दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। केपी ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्न मिल्दैन भनेपछि प्रहरीलाई सुदन गुरुङको कडा धम्की। जेनजी अगुवा सुदन गुरुङले देखाइदिन्छु भनेपछि सुरक्षा निकाय सतर्क। सरकारलाई बालेन शाहको अप्रत्यक्ष दबाव, सुशीला कार्कीको सरकार अप्ठ्यारोमा। निर्वाचनको कार्यतालिका सार्वजनिक, ओली र लेखकलाई पक्राउ गर्न सामाजिक सञ्जालमा चल्यो अभियान। जेनजी विद्रोहले नयाँ कम्युनिस्ट केन्द्र निर्माण वस्तुगत आधार तयार पारिदियो नेत्र विक्रम चन्द विप्लव। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दा के हुँदैछ त, यसको पूरा जानकारी। जेनजी विद्रोहले मच्याउँदै हंगामा, पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्न दबाव, सरकारले जोखिम मोलेर पक्राउ गर्ला त? एमाले नेतृत्व पुनर्गठन गर्न चौतर्फी रूपमा दबाव, ओली र लेखक विरुद्ध जारी दर्ता गर्न जेनजी दबाव, प्रहरी हाई अलर्टमा। नेपाल इजरायल सम्बन्ध नयाँ उचाइ, एकैपटक 100 बढी इजरायली अन्नपूर्ण भ्रमणमा निस्कँदै वायुसेवा निगमलाई दलीय भागबण्डा र कमाई खाने थलो बनाउन नदिने जेनजी समूहको जिकिर। बालेनले प्रधानमन्त्रीलाई भेटेपछि थालिएको थियो ओली लेखक पक्राउको अभियान। बैठकमा प्रचण्डले भने जेनजी कोल्याप्स भइसक्यो, माओवादीले चुनाव भन्ने हो। ओली र लेखकलाई पक्राउ गर्न भन्दै सुदन प्रहरी कहाँ पुगे, प्रहरीद्वारा निवेदन दर्ता गर्न अस्वीकार। ओली र लेखक विरुद्ध जारी लिएर प्रहरी समक्ष पुगे जेनजी अगुवा, दर्ता भएन मुद्दा, जेनजीहरू आक्रोशित। केपी ओली र रमेश लेखक विरुद्ध जारी लिएर प्रहरीकोमा पुगे सुदन गुरुङ, दर्ता भएन, झन आक्रोशित बने सुदन गुरुङ। काठमाडौँको प्रहरी हाई अलर्टमा प्रहरीले यसरी गर्दैछ तयारी। निर्वाचनको कार्यतालिकामाथि नेपाली कांग्रेसको शंका। कसले पेश गर्यो प्रधान न्यायाधीश र अख्तियार प्रमुख हटाउने 8 बुँदे माग। विश्वकप छनौटमा नेपालको 100% जित। प्रत्यक्ष निर्वाचिततर्फ उम्मेदवारी दर्ताको मितिपछि सार्वजनिक गर्छौं निर्वाचन आयुक्त भण्डारी। 8 बुँदे चेतावनी, प्रधान न्यायाधीश पार्टी र नाताका न्यायाधीश नहटाए फेरि आन्दोलन चर्क्याउने। बिडारीको बयान लगाएको गन्जी र हाफ प्यान्ट बाहेक सबै भस्म भयो, आफन्तको आश्रयमा छु। ओली र लेखकलाई पक्राउ गराउने अभियानमा सुदन गुरुङ राजसभाका दुई नेताको पनि समर्थन। माइती नपुग्दै टुट्यो मनिषा र सुधाङको लगनगाँठो। र खुम्बुमा भयो असोजमै हिमपात, कारागारबाट 13,598 जना कैदी भागे। बसमा बेहोस भएका युवकको मृत्यु, अनुसन्धान जारी। चुनावका लागि दल दर्ता 1 देखि 10 मङ्सिरसम्म। कमजोर हुँदै मनसुनी वायुको प्रभाव, 5 प्रदेशमा मध्यम वर्षाको सम्भावना। दर्शकबिन, अब भने पुरा समाचार। सरकारको नेतृत्व गरेकी सुशीला कार्कीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अप्रत्यक्ष रूपमा दबाब दिएपछि अप्ठ्यारोमा परेका छन्। बालेन शाहले सुशीला कार्कीलाई अघिल्लो सरकारमा रहेका प्रधानमन्त्री र अधिकांश मन्त्रीहरूलाई कारवाही गर्न कडा रूपमा दबाब दिएका छन्। उनी आफैले भेटेर प्रधानमन्त्री कार्कीलाई दबाब दिएका थिए। प्रधानमन्त्री निकट स्रोतका अनुसार अहिलेसम्म बालेन शाहले प्रधानमन्त्रीलाई 3 पटक भेटेर दबाब दिएका छन्। त्यसपछि जेनजी आन्दोलनका केही अगुवाहरूले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न अभियान चलाइसकेका छन्। सुदन गुरुङ लगायतको जेनजी अगुवाले एमाले अध्यक्ष ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध कारवाहीको माग गर्दै प्रहरी कार्यालयमा उजुरी दर्ता गराएका थिए। तर प्रहरीले सो विषय छानबिनमै रहेको कारणले अहिले उजुरी दर्ता गर्न नमिल्ने भन्दै टारेको थियो। त्यसपछि प्रहरीसँग रिसाएर बाहिरिएका गुरुङले प्रहरीलाई नै देखाइदिने भन्दै बाहिरिएका थिए। बालेनको एकमात्र उद्देश्य केपी ओलीलाई पक्राउ गर्नु रहेको स्रोतले भन्यो। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्नुपर्ने माग बालेनले गरेका थिए। बालेनले ओली र लेखकलाई पक्राउ गरी कारवाही गर्न दबाब दिनु र राजधानी रोक्का गर्ने सरकारी निर्णय सार्वजनिक हुनु संयोग मात्र नभएको टिप्पणी भइराखेको छ। प्रधानमन्त्री कार्कीमाथि बालेनले भेटेरै दबाब दिएपछि अहिले प्रधानमन्त्री कार्कीको सरकार सञ्चालनमा अप्ठ्यारो परेको गुनासो गरेका छन्। गत शनिबार अर्थात् 18 असोजमा जेनजी अगुवाहरूले बालुवाटारमा विभिन्न मन्त्रीहरूसँग छलफल गरेर ओली र लेखकलाई कसरी पक्राउ गर्न सकिन्छ भन्दै परामर्श गरेका थिए। हामी नेपाली संस्थाका संस्थापक सुदन गुरुङसहित टोली पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध किटानी जाहेरी दर्ता गर्न भद्रकाली आएको थियो। तर यो विषय जेनजी आन्दोलनको घटना छानबिन लागि जाँच आयोगको काम गरिरहेकाले जाहेरी दर्ता गर्न नमिल्ने जनाएपछि उनीहरू फर्कनु भएको थियो। स्रोतले भन्यो, त्यसपछि उनीहरूले प्रहरीलाई धाक धम्की दिएका थिए। नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्र विक्रम चन्द विप्लवले जेनजी विद्रोहले नयाँ कम्युनिस्ट केन्द्र निर्माणको वस्तुगत आधार र आवश्यकता बलियो गरी तयार पारिदिएको बताएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत महासचिव चन्दले सो कुरा बताएका छन्। उनले पार्टीले आफ्नो नयाँ कम्युनिस्ट केन्द्र निर्माणमा प्रस्ताव अगाडि सारेको बताउँदै जेनजी विद्रोहले यसको आधार तयार पारिदिएको बताए। उनले अग्रज नेताले बन्धन तोड्न तयार भएमा अभूतपूर्व शक्ति निर्माण हुनेमा कुनै शंका नरहेको समेत बताएका छन्। विप्लवले भनेका छन्, इतिहास कहिलेकाहीँ नेतृत्वको बन्धन बन्छ। अग्रज नेताहरूको बन्धन तोड्न तयार भएमा अभूतपूर्व शक्ति निर्माण हुनेमा कुनै शंका छैन, तर यो काम जति महान छ त्यति नै कठिन पनि छ, उनले बताएका छन्। उता नेपाली राजनीति यति तरल अवस्थामा छ कि कसैले अनुमान नै गर्न सकिरहेका छैनन्। 23 भदौमा जेनजीहरूको सडक आन्दोलनमा उत्रिँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अनि गृहमन्त्री रमेश लेखक सहितका नेताहरूले यति चाँडै सत्ता ढाल्छ भन्ने कल्पना पनि गरेका थिएनन्। सहयात्री काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीको कुर्सीमा बस्न आतुर थिए, तर राज्य दमनको सोही दिन 19 युवा मारिएपछि अर्को दिन सत्ता नै ढल्यो। सिंहदरबार, संसद भवन, प्रधानमन्त्री निवास, शीतल निवासमा जले। प्रधानमन्त्री, मन्त्री र दलका नेताहरू सेनाको सुरक्षामा पुगे। देउवा र उनकी पत्नी आजुना देउवामाथि त कुटपिट नै भएको थियो। त्यतिखेर लागेको थियो अब सेनाले टेक ओभर गर्छ, तर जेनजीको सहमतिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। आगामी 21 फागुनमा चुनाव घोषणा भयो। संसद विघटन गरेर चुनावमा घोषणा गरेपछि धेरैलाई लागेको थियो अब राजनीतिक लयमा आयो, चुनाव हुन्छ, तर फेरि अर्को आपत आइलागेको छ। ओली र लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा अभियान चल्न थालेको छ। यति मात्र होइन, सुदन गुरुङ जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी लिएर पुगे, तर प्रहरी प्रशासनले जाहेरी प्रक्रिया पूरा नभएको भन्दै दर्ता गर्न अस्वीकार गरेको छ। घटनामा संलग्न राज्य पक्षका व्यक्तिहरूलाई कारवाही गर्न माग गर्दै दबाव बढिरहेको छ। सरकारले भने घटनाको छानबिनका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरिसकेको छ। आयोगले छानबिन गरिरहेको छ। कार्की नेतृत्वको आयोगले समेत काम गरिरहेको बेला तत्काल दर्ता हुने स्थिति नरहेको भन्दै प्रहरीले दर्ता गर्न नमानेको जनाइएको छ। तर आयोगले प्रदर्शनमा तत्कालीन ओली नेतृत्वको सरकारको भूमिकाबारे समेत अध्ययन गरिराखेको छ। यो घटनामा कम्तीमा 75 जनाको ज्यान गएको छ भने आयोगले यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छबिर रिजालको राजधानी रोक्का गरेको भन्दै गृह प्रशासनलाई पत्रचार गरेको थियो। उनीहरूलाई आयोगको स्वीकृति बिना काठमाडौँ छान्न समेत रोक लगाइएको छ। ओली र लेखकलाई पक्राउ गर्न भने त्यति सहज छैन, किनकि यही विषयलाई दलहरूले मुद्दा बनाएर चुनाव नहुने स्थिति आउन सक्छ। अहिलेको अवस्थामा दलहरूलाई विश्वासमा लिएर चुनाव गर्नुपर्ने म्यान्डेट सरकारसँग रहेको छ। चुनाव लम्बिँदै जाँदा नेपाली राजनीतिक झन तरल बन्न सक्ने अवस्था आउन सक्छ। यसले चलखेल बढाउने र छानबिन आयोग बनिसकेको छ। अख्तियारले पनि सक्रियता देखाउन खोजेको छ। सबै जिम्मेवारी अख्तियारलाई दिएर अब सबैजना चुनावतिर लाग्नुपर्ने, नत्र भने देश अस्थिरतातर्फ जाने जिक्र गरिएको छ। उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरू विशेष महाधिवेशन टार्ने रणनीतिमा लागिरहेको बेला संस्थापन इतर पक्षले केन्द्रीय कार्य समितिको बैठक अगाडि नै 40% बढीको हस्ताक्षर पेश गर्ने तयारी गरेको छ। काङ्ग्रेस विधान महाधिवेशनको 40% प्रतिनिधिको हस्ताक्षर सहित केन्द्रीय समितिमा निवेदन दिएर सभापतिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार 40% बढीको हस्ताक्षर संकलन भइसकेको संस्थापन इतर पक्षले दावी गरेको छ। संस्थापन इतर पक्षका नेता गुरुराज घिमिरेले 40% हस्ताक्षर पुगिसकेको दावी गरे। जिल्ला जिल्लामा भइरहेको टेलिफोन सम्पर्क अनुसार 2000 बढीको हस्ताक्षर भएको छ। यो भनेको 40% भन्दा बढी हो। काङ्ग्रेसका 4,500 बढी महाधिवेशन प्रतिनिधि रहेका छन्। हामीले कम्तीमा 51% हस्ताक्षर गरेर केन्द्रीय कार्य समितिको बैठक अगाडि नै निवेदन दिने पक्षमा छौँ, घिमिरेले हामीसँग बताएका छन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक असोज 26 गते बस्दैछ। उनका अनुसार 25 असोजमा हस्ताक्षरसहित विशेष महाधिवेशनको माग गरेर केन्द्रीय समितिमा निवेदन दिने तयारी छ। 51% हस्ताक्षर पुगेपछि विशेष महाधिवेशन बोलाउनु पर्ने औचित्य आफै स्थापित हुन्छ। अहिलेसम्मको स्थिति हेर्दा त्योभन्दा बढी हुने संख्या देखिएको छ। घिमिरेले थपे विशेष महाधिवेशन भनेको नियमित महाधिवेशनको प्रक्रियामा अगाडि बढ्ने हो। त्यहाँ सभापति मात्रै हट्ने होइन, नयाँ केन्द्रीय कार्य समितिकै निर्वाचन गर्ने हो। यस्तो विशेष महाधिवेशनलाई परिणाममुखी बनाउने विषयमा नेता शेखर कोइराला र महामन्त्री गगन थापा बीच सोमबार लामो वार्तालाप भएको छ। दुई नेताबीच यसअघि पनि विशेष महाधिवेशनको एजेन्डामा एक ठाउँमा उभिएर जाने विषयमा पटक पटक छलफल भएको थियो। पार्टीको नेतृत्व बदल्नका लागि विशेष महाधिवेशनमा जानुपर्ने एजेन्डाका विषयमा दुई नेता एक ठाउँमा छन्। खाली प्रक्रियाको विषयमा अलग अलग विकल्प मात्रै राखिएको छ। कोइराला पक्षीय केन्द्रीय सदस्य गोविन्द पोखरेलले भने शेखर दाईले केन्द्रीय कार्य समितिको प्रष्ट कुरा राखिएपछि सभापतिबाट आउने प्रतिक्रियाको आधारमा अगाडि बढौँ भन्ने र महामन्त्रीको दायाँ बायाँ नसोची विशेष महाधिवेशनमा जाउँ भन्ने मात्र हो। एजेन्डाको हिसाबले दुवैजना एक ठाउँ हुनुहुन्छ उनले बताएका छन्। यता संस्थापन पक्षका नेताहरूले भने सकभर विशेष महाधिवेशन टार्ने सम्भव नभए उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर निर्वाचनपछि महाधिवेशन गराउने, त्यो पनि सम्भव नभए नियमित महाधिवेशनको पक्षमा जान सकिने विकल्पहरू अगाडि सार्दै आएका छन्। स्रोतका अनुसार विशेष महाधिवेशन टार्न स्वास्थ्य लाभ गरिरहेका सभापति देउवाले आफू निकटका नेतासँग नियमित जसो टेलिफोन संवाद गरिरहेका छन्, तर राजनीतिक भेटघाट भने नगरेको जनाइएको छ। यस्तै जेनजी आन्दोलनका केही अगुवाहरूले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्ने अभियान चलाएका छन्। यसका साथै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्न दबाव बढाएका छन्। एकसाथ पोस्टर बनाएर जेनजीको आन्दोलनको अगुवाले सामाजिक सञ्जालमा सेयर गरिराखेका छन्। आजदेखि तीव्र बनेको यो अभियानको गन्तव्य कहाँसम्म हो भन्ने प्रश्न चाहिँ भइसकेको छैन, तर यसको पृष्ठभूमिका लागि भने केही दिन अघिसम्म पुग्नु पर्ने हुन्छ। जुन दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट गरे त्यस दिनदेखि नै यो आवाज बुलन्द बन्दै गएको छ। 9 असोजमा बालेन प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटारमा पुगेका थिए। त्यस दिन बालेनले मुख्य मकसद नै जेनजी आन्दोलनको दमन गर्नेलाई कारवाही गर्नुपर्ने मागसँग जोडिएको थियो। सरकारी स्रोतका अनुसार यस दिन बालेनले प्रधानमन्त्री कार्कीलाई भनेका थिए, जेनजीको प्रदर्शनको क्रममा गोली हान्ने गैर जिम्मेवार व्यक्तिहरू तुरन्त कारवाहीमा ल्याउनु पर्यो। यसको अर्थ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्नुपर्ने बालेनको माग रहेको छ। प्रधानमन्त्री कार्कीलाई बालेनले ओली र लेखकलाई पक्राउ गरी कारवाही अगाडि बढाउन दबाब दिएको त्यही अभिव्यक्तिले जनाउँछ। त्यसकारणले सरकारले ओली र लेखकमाथि नेताहरूले राजधानी रोक्का गर्ने निर्णय गरेको थियो। सरकारले परिपत्र गरेर राजधानी विभागलाई रोक्का गर्न निर्देशन दिएको थियो। राजधानी विभागका अधिकारीले त्यति बेला शिलापत्रसँग परिपत्र प्राप्त भएको र रोक्का गरिएको उल्लेख गरेका थिए। बालेनले ओली र लेखकलाई पक्राउ गरी कारवाही गर्न दबाब दिनु र राजधानी रोक्का गर्ने सरकारी निर्णय सार्वजनिक हुनु संयोग मात्र नभएको टिप्पणी भइराखेको छ। सरकारी स्रोतका अनुसार त्यस दिन बालेनले प्रधानमन्त्री कार्कीसँग ओली र लेखकलाई पक्राउ गर्न दबाब दिएसँगै सुरक्षा निकायले पनि आफ्नो सुरक्षा विश्लेषण गरिराखेको जनाइएको छ। एरेस्ट केपी शर्मा ओली रमेश लेखक भनेर अहिले ट्रेन्ड नै चलिराखेको छ। प्रधानमन्त्री कार्कीमाथि बालेनले भेटेर दबाब बढाएको भोलिपल्ट 10 असोजमा सेनापति अशोकराज सिगदेलले पूर्व सेनापतिहरूसँग छलफल गरेका थिए। पूर्व सेनापति मात्र होइन, विभिन्न विभागका महानिर्देशनालयका प्रमुखहरूसँग छलफल गरेका थिए। उनीहरू जङ्गी अड्डामा जम्मा भएर अहिलेको परिस्थितिको विश्लेषण गर्दै यस्तो अवस्थामा नेपाली सेनाको भूमिका बारेमा पनि छलफल गरेका थिए। प्रितानापतिहरूसँग पनि भर्चुअल रूपमा प्रितानापति संवेदनात्मक बैठक सञ्चालन भएको छ। यसैबीच जेनजी आन्दोलनको अगुवा भनिएका सुदन गुरुङ पनि सरको सुनिएका छन्। ओली र लेखकको सन्दर्भमा उनले विभिन्न फोरममा ओली र लेखकलाई पक्राउ गर्न दबाब बढाइरहेका छन्। गत शनिबार अर्थात् 18 असोजमा जेनजी अगुवाहरूले बालुवाटारमा विभिन्न मन्त्रीसँग छलफल गरेका थिए। उक्त छलफलमा पनि ओली र लेखकलाई कारबाहीको माग उठेको थियो। त्यसरी माग उठेको तेस्रो दिन सामाजिक सञ्जालमा अभियान चल्नुलाई संयोगको रूपमा पनि हेरिएको छैन। त्यही नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक सचिवालय सदस्यको बैठक संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने बताएका छन्। उनले मध्यावधि चुनावमा जानुपर्ने धारणा राख्दै पुनः संसद स्थापना भए शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने र झन माओवादी अवस्था नाजुक हुने बताएको उच्च स्रोतले जनाएको छ। अहिले काङ्ग्रेस र एमाले खुम्चिएका छन्, हामी तन्किएका छौँ। जेनजीले केही होइन, काङ्ग्रेस र एमाले सकिएको बेला उठ्ने माओवादी हो। उनले बैठकमा भने जेनजीको पार्टी छैन, राष्ट्रिय स्वतन्त्र पार्टी अलमलमा छ, त्यहाँभित्र हामी छौँ, हामी एक नम्बर हुन्छौँ, चुनाव हाम्रो लक्ष्य हुनुपर्छ। यही अवस्थामा माओवादी बलियो हुने उनले बताएका हुन्। बैठकमा उनले अब हाम्रो मुख्य एजेन्डा चुनाव मात्र हुनुपर्छ, संसद विघटन गैर कानुनी भयो भन्ने प्रश्न उठेपछि प्रचण्डले भने ओलीले गरे गैर कानुनी हुने, अरूले गरेको अवस्थामा माओवादीको ग्राफ बढिसक्यो उनले बताएका छन्।